दर्शक नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। देशकै संघीय राजधानी समेत रहेको काठमाडौँ महानगरपालिकाले सार्वजनिक स्थानमा फोहोर फाल्नेलाई निकै कडाई गर्ने भएको छ। मेयर बालेन्द्र शाह बालेन नेतृत्वमा रहेको महानगरले सार्वजनिक स्थानमा फोहोर फाल्ने जो कोहीलाई पनि 5,000 देखि 15,000 रुपियाँसम्म जरिवाना तिराउने भएको खबरका साथमा हामी नेपाल टाइम्समा उपस्थित भएका छौँ। काठमाडौँ महानगरको वातावरण विभागका अनुसार घर, कम्पाउन्ड तथा परिसरको फोहोर मैला सडक, फुटपाथ तथा अन्य सार्वजनिक स्थानमा फाल्ने, राख्ने वा थुपार्ने जस्तो काम गरे 5,000 देखि 15,000 रुपियाँसम्म जरिवाना तिराउने भएको हो। महानगरको वातावरण विभागका प्रमुख सरिता राईका अनुसार जथाभावी फोहोर फाल्दा दुर्गन्धित हुनुका साथै नागरिकको जनस्वास्थ्यमा समेत गम्भीर असर गर्ने भएकाले पूर्ण रूपमा यो कामलाई प्रतिबन्ध गरिएको हो। यदि काठमाडौँ महानगरको आग्रहलाई बेवास्ता गरी सार्वजनिक स्थानमा फोहोर फालेको महानगरको अनुगमन टोलीले भेटाएमा वातावरण तथा प्राकृतिक स्रोत संरक्षण ऐन 2077 को दफा 6 बमोजिम कारवाही हुने पनि महानगरले स्पष्ट पारेको छ। यसैबीच महानगरले फोहोर व्यवस्थापन कार्यलाई थप प्रभावकारी बनाउन 32वटै वडामा 6वटा क्षेत्र निर्धारण गरी काम गर्ने भएको छ। फोहोर व्यवस्थापन थप सहज र प्रभावकारी बनाउन नयाँ व्यवस्था गर्न लागि वातावरण व्यवस्थापन विभागको भनाइरहेको छ। वातावरण विभागको प्रमुख रहेकी सरिता राईका अनुसार 6वटै क्षेत्रमा एक एकवटा ट्रान्सफर स्टेशन तयार गरी उक्त स्थानबाट फोहोरको अन्तिम व्यवस्थापनका लागि ल्यान्डफिल साइट बञ्चरे डाँडा लगिनेछ। त्यसका लागि महानगरले 32वटा वडालाई भौगोलिक र जनसङ्ख्याको आधारमा क्षेत्र पनि निर्धारण गरेको हो। यसका लागि काठमाडौँ महानगरले उत्पादकलाई फोहोर व्यवस्थापनको जिम्मा लगाउने गरेको छ। प्रमुख राईका अनुसार फोहोर मैला व्यवस्थापन ऐन 2068 तथा काठमाडौँ महानगरपालिकाको वातावरण तथा प्राकृतिक स्रोत संरक्षण ऐन 2077 अनुसार नै फोहोर स्रोतमै वर्गीकरण गर्नुपर्ने कानुनी व्यवस्था छ। हाल भने वडा नम्बर 5, 10, 24, 25, 26 र 27 मा स्रोतमै फोहोर वर्गीकरण भइरहेको छ। अब छिट्टै अन्य वडामा पनि फोहोर वर्गीकरण गरेर मात्रै व्यवस्थापन गर्ने तयारी महानगरको छ। स्रोतमा उत्पादित फोहोर मध्ये 20% बञ्चरे डाँडामा लैजाने र बाँकी सेवा प्रदायक मार्फत व्यवस्थापन गरिनेछ। हाल काठमाडौँ उपत्यकाको 18 स्थानीय तहबाट दैनिक 1600 मेट्रिक टन फोहोर निस्कने गर्दछ। साबिकको सिसडोलमा व्यवस्थापन हुँदै आएको फोहोर उक्त स्थान भरिएपछि विगत 2.5 वर्षदेखि बञ्चरे डाँडामा व्यवस्थापन गरिँदै आएको छ।